मेयर हर्क साम्पाङलाई लाग्यो गम्भीर आरोप। सुम्निमा पारुहाङ साँझ दुईको पैसा हिनामिना गरेको भन्दै विदेश भ्रमण समेत रोक्नका लागि कारबाही गर्ने तयारी। दर्शक मित्रहरू, स्वागत छ यहाँलाई चिसोपाई अनलाइन टिभी अनि हाम्रो मातृभूमि च्यानलमा। दर्शक मित्र, केही वर्ष अगाडि मेयर हर्क साम्पाङ आफू उम्मेद्वार हुँदाखेरि आफूले एक पैसा पनि तलमाथि हिनामिना नगर्ने अर्थात् भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गरिएको भए आफूलाई जुत्ताको माला लगाउने, जुत्ताको माला लगाइदिन भन्दै भानुचोकको चोकमा जुत्ताको माला लगाएर अपमान गर्ने, बेइज्जत गर्ने र त्यो भइसकेपछि आफै धरानमा कहिले पनि नटेक्ने भनेर प्रतिबद्धता जनाएका थिए। यसरी प्रतिबद्धता जनाएको केही वर्षपछि उसलाई ठुलो लान्छना लागेको छ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि भनेर साङ्गीतिक कार्यक्रम गर्नका लागि यही 2081 साल असोज 15 गते कार्यक्रम तय भएको थियो। कार्यक्रम तय भइसकेपछि त्यहाँ प्राविधिक कारण देखाएर स्थगित भएको थियो र असोज 12 गते अर्थात् 10 गतेदेखि निरन्तर रूपमा परिएको अविरल वर्षाका कारण देश नै डुबानमा परेको थियो र देशमा कैयौँ धनजनको क्षति भएको थियो। यसरी धनजनको क्षति भएको भन्दै तत्कालीन अवस्थामा नै कन्सर्टलाई रोक्नुपर्ने, देश शोकमा डुबिएको भनेर सामाजिक सञ्जालमा व्यापक रूपमा आलोचना भएका थिए र कन्सर्ट रोक्नका लागि आग्रह पनि गरिएका थिए। यसरी देश शोकमा डुबिरहेको अवस्थामा एकातिर सुम्निमा पारुहाङको लागि नाचगान गरिरहने भनेर चौतर्फी रूपमा फेरि पनि आलोचना भएका थिए। तर मेयर हर्क साम्पाङको टिम अर्थात् आयोजक समूहले कन्सर्ट पूर्व निर्धारित समयमा नै गर्ने र यो तत्कालै रोक्न नसक्ने भनेर निरन्तर रूपमा लागि परेका थिए। अन्ततोगत्वा फेरि पनि साँझ पख पानी प्राविधिक रूपमा जुन साउन्ड सिस्टम छ, सुन्दर साउन्ड सिस्टमको प्राविधिक रूपमा पानी पसिसकेपछि त्यहाँनिर ठुलो फेरि पनि घटना हुन सक्ने अर्थात् मान्छेको ज्यान समेत जान सक्ने करेन्ट लागेर भनिसकेपछि त्यो कार्यक्रम एकाएक बेलुका स्थगित भएको थियो। आज मात्र त्यो कुरालाई लिएर सुनसरी जिल्लामा रहेका नेपाल पत्रकार महासंघका अध्यक्ष जनक ऋषि चामलिङले एउटा स्ट्याटस हालिएको छ। जनक ऋषि चामलिङले एउटा स्ट्याटस हाल्दै सुम्निमा पारुहाङ 2 को 2081 असोज 15 गते पैसा उठाइएको र त्यो पैसाको हर हिसाब नदेखाएको भन्दै मेयर हर्क साम्पाङ यति बेला युकेमा जान आँटिएको छ। त्यो केही दिन अगाडिदेखि, केही महिना अगाडिदेखि तय भइसकेको, उहाँको सम्पूर्ण कार्यक्रमहरू युकेमा तय भइसकेको छ। अब भने फेरि पनि जनक ऋषि चामलिङको स्ट्याटसलाई हेर्ने हो भने मेयर हर्क साम्पाङ विदेश जानको लागि रोक्ने तयारी भएको छ। ल हेर्नुहोस्, र यसरी जनक ऋषि चामलिङको स्ट्याटसको आधारमा मान्ने हो भने मेयर हर्क साम्पाङले सुम्निमा पारुहाङको कन्सर्टको लागि उठाएको पैसा हिनामिना गरिएको र पैसा हिनामिना गरिसकेपछि मेयर हर्क साम्पाङ विदेश भाग्न तयारी भइसकेको छ भन्ने कुराहरू उठान गरिसकेको। अर्थात् स्ट्याटसमा यसरी लेखिएको छ, अब मेयर हर्क साम्पाङको फेरि पनि युकेमा तयारी भइरहेको विदेश भ्रमणको कार्यक्रमहरू सम्पूर्ण फेरि पनि रद्द गराउने अथवा अवरोध गराउने अवस्था आइसकेको छ। जनक ऋषि चामलिङले यसरी खुलासा गरेको छ कि मेयर हर्क साम्पाङ अब विदेश भाग्दैछ, सुम्निमा पारुहाङ 2 को कन्सर्टको पैसाहरू मुठ्याएको छ र हर हिसाब देखाएको छैन। अर्थात् स्थगित भइसकेको पछि त्यो कार्यक्रमको हर हिसाबहरू देखाउनु पर्ने हो या होइन त्यो आफ्नै ठाउँमा छ। तर यसरी सुइको पाएको कुरा आइसकेको छ कि जनक ऋषि चामलिङले अब विदेश भ्रमण समेत रोक्ने गरी मेयर हर्क साम्पाङ विरुद्धमा उजुरी पर्दैछ भनेर खुलासा भइसकेको छ। एकातर्फ मेयर हर्क साम्पाङलाई यो सचेत गराएको पनि हुन सक्छ कि सुम्निमा पारुहाङको असोज 15 गतेको कन्सर्टमा उठिएको जुन रकमहरू के कति छ त्यो सार्वजनिक गर्नुपर्ने भन्ने लगभग कुरा आइसकेको छ। तर कार्यक्रम नै सम्पन्न नभइसकेपछि हिसाब किताब कसरी सार्वजनिक गर्ने भन्ने अर्को कुरो पनि होला। र त्यो कार्यक्रम स्थगित गरिएको मात्र आगामी दिनमा फेरि पनि कार्यक्रम गर्ने भन्ने तिथिमिति तय गर्ने तयारी भइरहेको छ। अर्थात् मेयर हर्क साम्पाङ युकेको भ्रमणमा गइसकेपछि लगभग लगभग दसैँ र तिहारसम्ममा उतैतिर रहने कुरो लगभग लगभग हिजो मात्र मैले समीर तामाङको अन्तर्वार्ता लिँदाखेरि पनि खुलासा भइसकेको छ। र कति बेला आउने हो भन्ने कुरोहरू यकिन नभइसकेको अवस्थामा मेयर हर्क साम्पाङले आगामी कन्सर्टको तिथिमिति अहिले नै तयारी गर्ने अवस्था भइसकेको छैन। अर्थात् फेरि पनि मेयर हर्क साम्पाङले उतातिरको भ्रमणको लागि कन्फर्म भइसकेपछि अथवा त्यसलाई तिथिमिति अहिले नै तोकेर जाने हो कि भन्ने कुरोहरू पनि निर्कल भइ नसकेको अवस्थामा अब मेयर हर्क साम्पाङलाई युकेमा जानबाट रोक्ने प्रपञ्च लगभग लगभग हो भन्दा फरक पर्दैन। जनक ऋषि चामलिङको यो स्ट्याटसले पनि स्पष्ट जनाइसकेको छ कि अब मेयर हर्क साम्पाङलाई युके भ्रमण जानका लागि लगभग लगभग रोक्ने तयारी भइसकेको छ। यदि मेयर हर्क साम्पाङ युके भ्रमणमा जाने हो भने असोज 15 गते स्थगित भइसकेको हिसाब किताबहरू सार्वजनिक गर्नुपर्ने लगभग अवस्था आइसकेको छ। हेर्नुहोस् दर्शक मित्र, यो हिसाबले पनि आज जनक ऋषि चामलिङको स्ट्याटसलाई जवाब दिँदै भोलि मेयर हर्क साम्पाङले ग्रिन टीमा पत्रकार सम्मेलन गर्ने तयारी भइरहेको छ र पत्रकार सम्मेलन गर्न तयारी भइसकेपछि जनक ऋषि चामलिङलाई पनि बोलाएको छ। जनक ऋषि चामलिङको जुन स्ट्याटस छ, जनक ऋषि चामलिङले राखिएको कुरोहरू छ, सामाजिक सञ्जालमा राखिएको कुरोलाई पनि सम्पूर्ण जवाब दिन्छु भनेर आज स्ट्याटस हालिसकेको छ। यो हिसाबले के देखिन्छ भन्दाखेरि यसभन्दा अगाडिदेखि भनौँ मेयर हर्क साम्पाङ एकतर्फी र राजनीतिक दल अर्कोतर्फी भइरहेको किताकाटको कुरो अथवा कार्यपालिका बैठकमा जे जस्तो भए पनि तिता मिठा कुरोहरू हुन्छ, विकास निर्माणका काममा बैठकमा रस्साकसी हुन्छ, त्यो आफ्नै ठाउँमा छ। तर यहाँनिर फेरि पनि मेयर हर्क साम्पाङलाई कसरी फेल खुवाउने, कसरी असफल बनाउने भन्ने कुरा नै लगभग लगभग हुन सक्छ। यो हामीले सिधै आज हालिएको स्ट्याटस जनक ऋषि चामलिङको स्ट्याटसले स्पष्ट रूपमा देखाउँछ। तर जनक ऋषि चामलिङ आफै लागि परेको हो या होइन भन्ने कुरो भने यो स्ट्याटसले स्पष्ट पार्दैन। तर जनक ऋषि चामलिङले पनि सुनिएको भरमा यस्तो भइरहेको छ है भनेर मेयर हर्क साम्पाङलाई सतर्कता गराउन पनि यो स्ट्याटस हालेको हुन सक्छ। तर यसरी सार्वजनिक रूपमा स्ट्याटस नै हालिसकेपछि अब मेयर हर्क साम्पाङलाई अर्को चुनौती भने पक्कै पनि आइसकेको छ। जनक ऋषि चामलिङले हालिएको स्ट्याटस अथवा जनक ऋषि चामलिङले फोन वार्तामा अथवा सुइको पनि दिन सकिन्थ्यो, अथवा जनक ऋषि चामलिङको स्ट्याटसले फेरि पनि जसले मेयर हर्क साम्पाङ विरुद्धमा उजुरी हाल्न तयारी भइरहेको छ त्यो सुइको पर्दाफास गरिसकेपछि अथवा सामाजिक सञ्जालमा ल्याइसकेपछि अथवा सार्वजनिक गरिसकेपछि फेरि हच्किन्छ कि भन्ने कुरोहरू पनि हुन सक्छ। अथवा यसरी सुइको पाइसकेको कुरो निर्कल रूपमा कसले किन कसरी भन्ने कुरोहरू स्पष्ट रूपमा व्यक्तिगत रूपमा, संस्थागत रूपमा, संस्थागत रूपमा थाहा नपाए पनि त्यो ब्याक सर्छ कि भन्ने उद्देश्यले पनि त्यो स्ट्याटस आएको हुन सक्छ। यदि त्यो हो भने मैले अघि पनि भनिसकेँ, मेयर हर्क साम्पाङलाई यो चुनौती आइसकेको छ। चुनौती आइसकेपछि अब कार्यक्रम सम्पन्न नभइसकेको अवस्थामा अहिलेसम्म सुम्निमा पारुहाङको लागि के कति पैसा उठे त, रकम उठे त भन्ने कुरोहरू पक्कै पनि चुनौतीको रूपमा आइसकेको छ। त्यो हरिसाब देखाउनु पर्ने चुनौतीको रूपमा आइसकेको छ। तर स्थगित भइसकेका कार्यक्रमलाई फेरि पनि एक महिना डेढ महिनाको बिचमा व्यापक रूपमा उहाँहरूले प्रचार प्रसार गर्नुहुनेछ र बाँकी कन्सर्ट हेर्न छुटिएका व्यक्तिहरूलाई पनि उहाँहरूले फेरि पनि टिकट कटाउनुहुनेछ। जब असोज 15 गतेको दिन ती व्यक्तिहरू प्रवेश गरिसके, जसको टिकट चाहिँ क्यान्सल गरेर भित्र प्रवेश गरिसके, ती व्यक्ति भित्र प्रवेश गरिसकेका जो दर्शकको रूपमा गए उहाँहरूलाई फेरि पनि नयाँ टिकट दिएको भन्ने कुराहरू पनि त्यहाँनिर जानकारी दिइसक्नु भएको छ आयोजकको रूपमा रहेका मिना सिंहकले।
र यसरी क्यान्सल भएको टिकट एकातिर छ, अर्कोतिर फेरि पनि नयाँ टिकट छ दिएको छ। यो हिसाबले पनि फेरि त्यहाँनिर हर हिसाबहरू केही गन्जगोल हुन सक्छ है, त्यो आफ्नै ठाउँमा छ। तर आगामी दिनमा असोज 15 गते स्थगित भएको जुन सुम्निमा पारुहाङको कन्सर्ट छ, उहाँहरूले तिथिमिति तय गरिसकेपछि त्यो बिचमा पनि फेरि पनि टिकट बिक्रीहरू अवश्य पनि हुनेछ। यो हामीले अनुमान गर्न सक्छौँ कि अब पूर्ण रूपमा स्थगित नै भएको कन्सर्ट गर्दै नगर्ने भन्ने यदि अवस्थामा पुगेको खण्डमा भने सुम्निमा पारुहाङको असोज 15 गतेसम्म काटिएको टिकटको हर हिसाब के हो भन्ने खोज्न सकिन्छ, अथवा त्यो हिसाब सार्वजनिक गर्नका लागि उहाँहरूले पनि केही समय पक्कै पनि लाग्छ होला उहाँहरूलाई, त्यो आफ्नै ठाउँमा छ। तर यहाँनिर गम्भीर कुरो के छ भन्दाखेरि मेयर हर्क साम्पाङको युकेमा जाने कार्यक्रम नै क्यान्सल गराउने, रद्द गराउने, असफल बनाउने अर्को एउटा प्रपञ्च रचिएको छ भनेर चाहिँ स्पष्ट रूपमा हामीले अनुमान मात्र यकिन गर्न सक्छौँ कि जनक ऋषि चामलिङले लेखिएको स्ट्याटसमै स्पष्ट छ विदेश भ्रमण रोक्का गर्ने भन्ने कुरा नै आइसकेपछि अब भने पक्कै पनि फेरि पनि मेयर हर्क साम्पाङले यो कुराहरू अलिकति चाम्रो नै हुन सक्छ। र मेयर हर्क साम्पाङले भोलि यस विषयमा पत्रकार सम्मेलन गर्ने भनिसकेको छ। पत्रकार सम्मेलन गर्नका लागि भनेर जो जनक ऋषि चामलिङ नेपाल पत्रकार महासङ्घका सुनसरी अध्यक्ष समेत हुनुहुन्छ, उहाँ धरानमा नै हुनुहुन्छ, उहाँलाई पनि बोलाएको छ। पक्कै पनि उहाँ भोलिको जुन पत्रकार सम्मेलनमा आउनुपर्ने हुन्छ, आउनै पर्ने हुन्छ र यस विषयमा के हो कसरी हो अगाडि बढ्नुपर्ने हुन्छ। र केही समयको अगाडि भन्ने हो भने मेयर हर्क साम्पाङको पक्षहरूलाई एकपछि अर्को धक्काहरू भन्ने लाग्दै गइरहेको छ। जो सञ्जिता धमलाको काण्डदेखि च्याप्दै आएको छ भने वडा नम्बर 13 को ग्याबिङको काण्डदेखि फेरि पनि नगर प्रहरीका सही समेतलाई यसरी थुनिसकेपछिको अवस्थामा अब पनि फेरि पनि मेयर हर्क साम्पाङलाई चौतर्फी रूपमा घेराबन्दी गरिएको हो भनेर हामीले सहजै रूपमा अनुमान गर्न सक्छौँ, सहजै रूपमा ठोकुवा नै गर्न सक्छौँ। र यस हिसाबले मेयर हर्क साम्पाङलाई एकपछि अर्को घेराबन्दीमा पारिएको छ भने अब यो कन्सर्ट नै नगर्ने हो भने मेयर हर्क साम्पाङले यसलाई बन्द अथवा क्लोजिङ नै गरिएको हो भने पक्कै पनि हिसाब सार्वजनिक भन्ने गर्नै पर्ने हुन्छ। तर यसलाई निरन्तरता दिने यदि कार्य उहाँहरूको हो भने पक्कै पनि तत्काललाई हिसाब अब सार्वजनिक नगर्दा पनि हुन्छ होला। र अघि मैले फेरि पनि दोहोऱ्याएँ, यो आगामी कन्सर्ट गर्ने जुन अवधि छ त्यो बिचमा फेरि पनि उहाँहरूले टिकट काउन्टर खोलेर फेरि पनि यसलाई निरन्तरता जाने नै छ होला भन्ने मैले अनुमान गर्न सक्छु। र हिजो मात्र मैले यस विषयमा पनि स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङसँग पनि कुराकानी गरेँ र उहाँले भनिसक्नुभयो मेयर हर्क साम्पाङको युके भ्रमणपछि उहाँ आइसकेपछि मिति तय हुन्छ र युके भ्रमण भनेको दसैँ अनि तिहारसम्म नै लम्बिने लगभग कुरा भइसकेपछि अग्रिम रूपमा फेरि पनि त्यसको तिथिमिति तय गर्न सकिएको अवस्था भने देखिँदैन। र मेयर हर्क साम्पाङले भनिएको कुरो र पक्कै पनि जनक ऋषि चामलिङले भनिएको कुरो उहाँले हिसाब तलमाथि भएकै हो अथवा सार्वजनिक गर्नका लागि चुनौती नै दिएको यदि हो भने यसको पक्षहरू होला। र मेयर हर्क साम्पाङले भनिएको जस्तै यदि त्यस्तै लान्छना लागेको टिकट बेचेर पैसा कुम्ल्याएर अब धरानै छोडेर फेरि पनि आफ्नो उपमहानगरपालिकाको मेयरको पदै छोडेर फेरि पनि उहाँ विदेश जान्छ होला भन्न त पक्कै पनि अनुमान गर्न सकिँदैन होला। यो त अलिकति अनुमान भन्दा बाहिरको कुरो नै हुन सक्छ जस्तो लाग्छ। अलिकति हचुवाको भरमा नै यो भनिएको हो कि विदेश जान लागिसकेको हो अथवा सुम्निमा पारुहाङबाट के कति पैसा उठ्यो त्यो पैसाले मेयर हर्क साम्पाङलाई सदाका लागि युकेमा गएर बस्न लागेको पैसा उठेको हो त, अथवा यत्रो कार्यकाल छ, लगभग लगभग 2 वर्ष कार्यकाल त पुरै छ, अढाई वर्ष नै छ। यो कार्यकाल छोडेर मेयरको पद त्यागेर यत्रा कामहरू गर्न बाँकी छोडेर सुम्निमा पारुहाङको दोस्रो साँझको पैसा मुठ्याएर के मेयर हर्क साम्पाङ युके जान लागेको हो अथवा धरानै छोड्न लागेको हो त? जनक ऋषि चामलिङको पोस्टले यही आशय दिन्छ। दर्शक मित्रहरू, फेरि पनि धरान कता जान लागिरहेको छ? जनक ऋषि चामलिङको स्ट्याटसले हेर्ने हो भने धरान कता जान लागिरहेको छ र मेयर हर्क साम्पाङ कता जाँदैछ अब भन्ने प्रश्न चिन्ह खडा भएको छ। दर्शक मित्रहरू, मैले मेयर हर्क साम्पाङको पत्रकार सम्मेलनको स्ट्याटस पनि राखेको छु। जनक ऋषि चामलिङ जो नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष हुनुहुन्छ, उहाँको स्ट्याटस पनि स्क्रिनसट गरेर राखिसकेको छु। र त्यो जनक ऋषि चामलिङले पोस्ट गरिएको स्ट्याटस र मेयर हर्क साम्पाङले पोस्ट गरेको स्ट्याटसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ के कतिको कमेन्टहरू आइरहेको छ, प्रतिक्रियाहरू आइरहेको छ, त्यो हेर्न सक्नुहुन्छ। र पक्कै पनि भोलि फेरि पनि पत्रकार सम्मेलन गरिनेछ। यसमा आशा छ जनक ऋषि चामलिङ स्वयं आउनुहुनेछ, किनकि उहाँ सुनसरी जिल्लाको अध्यक्ष पनि हो, सुनसरी जिल्लाको पत्रकार महासङ्घको अध्यक्ष पनि हो। उहाँको मातहतमा रहेका पत्रकारहरू पनि आउनुहुनेछ र मनज्ञ प्रश्न गर्नुहुनेछ के अब मेयर हर्क साम्पाङ जी तपाईँ युके जानै लागेको हो, भाग्नै लागेको हो, के कति भयो त कन्सर्टबाट, के कति सङ्कलन भयो त रकमहरू भनेर म पनि प्रश्न गर्नेछु समय भएको खण्डमा। त्यस्तै अपरझट अहिले कार्यक्रम तय भएको छैन, पक्कै पनि म पनि जानेछु र यी प्रश्नहरू एकदम साझा प्रश्न हो र यो हिसाबले भोलि पत्रकार सम्मेलन भएपछि निराकरण हुनेछ। आशा छ यसरी अलिकति धरानमा केही शान्त भइरहेको थियो, फेरि पनि अशान्त मचिने हो कि अथवा यो चुनावसम्म फेरि चुनावी तयारी हो कि आफ्नो तयारी हो कि भन्ने कुरोहरू पनि आकलन गर्न सकिन्छ। यो भिडियो तपाईँले सक्दो सेयर गरिदिनु होला र के कस्तो हो तपाईँले पनि कमेन्ट गरिदिनु होला है, कसको गल्ती छ, के छ, वास्तविकता फेरि पनि यो खोतल्नै पर्ने हुन्छ। पक्कै पनि मेयर हर्क साम्पाङको भ्रमण, मेयर हर्क साम्पाङको फेरि पनि त्यो भ्रमणमा पनि युकेमा जुन सुम्निमा पारुहाङकै विषयहरू फेरि पनि त्यहाँ हुन्छ, त्यहाँ पनि रकम सङ्कलन नै हुन्छ होला जस्तो लाग्छ, अनुमान गर्न सकिन्छ हामीले। यो भ्रमण रद्द गराउने प्रपञ्च नै रचिएको लगभग लगभग कुरा स्पष्ट भइसकेको छ। दर्शक मित्रहरू, तपाईँले छिटोभन्दा छिटो यो सेयर गरेर के भएको भोलि पत्रकार सम्मेलन त हुँदैछ नै, यो कुराहरू उठान त हुन्छ नै, तपाईँले सक्दो सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र पहिलोचोटि तपाईँले मातृभूमि हेरिदिनुहोस् भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। यसभन्दा अगाडिको मेरो चिसेपाई अनलाइन टिभी त छँदैछ, यसमा पनि तपाईँले पहिलोचोटि हेरिदिनुहुन्छ भने तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्।
सिपायु।